दरबारबाट राजतन्त्रको माहौल बनाउन भन्दै वर्षेनी करोडौँ रुपियाँ खर्च हुन्छ भनिन्छ। त्यो पैसाले राजतन्त्रले 21औं शताब्दीमा कसरी यो देशको समस्या समाधान गर्छ? यसको आर्थिक नीति के हुन्छ? यसले जनजातिहरूको पहिचानको मागलाई कसरी सम्बोधन गर्छ? यी प्रश्नहरूको जवाब खोज्न खर्च गरेको भए कम्युनिस्टहरूलाई नवउदारवाद पटक्कै मन पर्दैन। गगन थापा र स्वर्णिम वाग्ले देख्नै हुन्न, सिधै आइएमएफका एजेन्ट भनिदिन्छ। ल ठिक छ, उनीहरू दलाल नै हुन् रे। तपाईँहरूसँग यसको विकल्प के छ त? मैले हालसालै एउटा क्रान्तिकारी पार्टीले प्रस्ताव गरेको वैज्ञानिक समाजवादको विस्तृत खाका भनिएको दस्तावेज पढेँ। मैले सोचेको थिएँ यति ठुलो कुरा गर्ने पार्टीको प्रतिवेदन पक्कै पनि डाटा बेस्ड रिसर्चमा आधारित हुनुपर्छ, विश्व बैङ्क लेभलकै हुनुपर्छ होला, पढ्नै 1-2 महिना लाग्ने होला भन्ने ठाना थिएँ। तर मेरो हातमा पर्यो 30-35 पेजको निबन्ध, जसको टाइपिङ समेत शुद्ध थिएन। यो देश कसैले पनि नियतवश बिगारेको होइन। न राजा महेन्द्रले देश सिद्धाउँछु भनेर पञ्चायत ल्याएका थिए, न दलहरूले देश बेच्छु भनेर गणतन्त्र ल्याएका हुन्। स्वर्णिम वाग्लेको सन्दर्भमा राजावादी र कम्युनिस्टहरूको धारणा एउटै छ कि उनी विदेशी एजेन्ट हुन्। यहाँ मैले कम्युनिस्टहरू भन्नाले एमाले माओवादीको कुरा गरिरहेको छैन, समग्र वामपन्थी स्कुलिङको कुरा गर्दैछु। राजावादी र कम्युनिस्टहरू यी दुवै शक्तिले एमसिसी सम्झौता राष्ट्रघाती लाग्छ। कसैलाई कोही किन विदेशी दलाल वा राष्ट्रघाती लाग्छ? किनभने उसलाई देशको राष्ट्रियताप्रति साँच्चैको चिन्ता हुन्छ र त्यो चिन्ता मलाई मात्र छ, अरू सबै देश बेचुवा हुन् भन्ने भ्रम पनि उसैलाई हुन्छ। होल्ला सुन्दा राजावादी र कम्युनिस्टहरू दुवै एकदमै राष्ट्रवादी देखिन्छन्, तर दैवको खेल, राजावादीहरूलाई तिनै कम्युनिस्टहरू फेरि विदेशबाट परिचालित लाग्छ। विदेशी मार्क्स, लेनिन र माओका फोटो टाँसेर धर्म संस्कृति सत्यानाशबारे भन्छन्। जब जात जाति र पहिचानको कुरा आउँछ सबै राष्ट्रवादी बन्न पुग्छन् र पहिचानवादीहरूलाई विखण्डनकारी देख्न थाल्छन्। यहाँ सबैले आफूलाई अब्बल राष्ट्रवादी र अर्कालाई विदेशी गोटी देखिरहेका छन्। यस्तो किन हुन्छ? यस्तो त्यति बेला हुन्छ जब समाजमा व्यापक नलेज क्राइसिस हुन्छ। हाम्रा राजनैतिक कर्मी र एक्टिभिस्टहरूले आफ्नो धारणा खोज, अनुसन्धान, हार्ड डेटाबाट नभएर इमोसन र पूर्वाग्रहका आधारमा बनाउन थाल्छ। कसैले आफूलाई कम्युनिस्ट भन्यो भनेपछि त्यो सिधै राष्ट्रिय तत्त्व भयो, धर्म र संस्कृति नाच्ने मान्छे भयो। कोही युरोप अमेरिकाका राम्रो विश्वविद्यालयबाट पढेर आएको छ भने त्यो सिधै पश्चिमा दलाल वा नवउदारवादको एजेन्ट भयो। कुनै पहिचानवादीले अधिकारको कुरा गर्यो भने त्यो सिधै देश टुक्राउने विखण्डनकारी नै भयो। किन, कसरी, तथ्य के छ, प्रमाण के छ? केही चाहिँदैन। आफूले विरासतमा पाएको रेडिमेड चस्माले जे देख्यो त्यही नै अन्तिम सत्य भयो। जब देशका राजनीतिक शक्तिले आफ्नै समाजको अर्को शक्तिलाई पढ्दैनन्, बुझ्दैनन् र तथ्याङ्कमा बहस गर्दैनन् भने यस्ता काइतीहरूले यो देश बनाउँदैन। जसलाई आफ्नै समाजको ग्राउन्ड रियालिटी थाहा छैन तिनले बदल्छन् यो देश। राजावादीहरूलाई लाग्छ सबै समस्याको जड गणतन्त्र हो, राजा आएपछि सबै समस्याको समाधान हुन्छ। तर यो निष्कर्षको पछाडि कुनै तथ्य तथ्याङ्क त हुनुपर्ला नि। यति ठुलो दाबी गरिसकेपछि यसलाई पुष्टि गर्ने एउटा साइन्टिफिक रिसर्च, कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा दस्तावेज त दिनु पर्ला नि। दरबारबाट राजतन्त्रको माहौल बनाउन भन्दै वर्षेनी करोडौँ रुपियाँ खर्च हुन्छ भनिन्छ। त्यो पैसाले राजतन्त्रले 21औं शताब्दीमा कसरी यो देशको समस्या समाधान गर्छ? यसको आर्थिक नीति के हुन्छ? यसले जनजातिहरूको पहिचानको मागलाई कसरी सम्बोधन गर्छ? यी प्रश्नहरूको जवाब खोज्न खर्च गरेको भए, अनुसन्धान गरेको भए यो समाजलाई कति ठुलो योगदान हुन्थ्यो। विडम्बना कुतर्कले भरिएका युट्युबीहरूसँगका अन्तर्वार्ता बाहेकहरू केही देखिँदैन यिनीहरूबाट। कम्युनिस्टहरूलाई नवउदारवाद पटक्कै मन पर्दैन। गगन थापा र स्वर्णिम वाग्ले देख्नै हुन्न, सिधै आइएमएफका एजेन्ट भनिदिन्छ। ल ठिक छ, उनीहरू दलाल नै हुन् रे। तपाईँहरूसँग यसको विकल्प के छ त? रुस र चीनमा नराम्ररी फेल भएको त्यही पुरानो आर्थिक मोडल, नवउदारवादलाई विस्थापित गर्ने के विकल्प छ तपाईँहरूसँग? अनि के वर्तमान वर्ल्ड अर्डरकै विरुद्धमा जान सक्ने भू राजनीतिक अवस्था छ हाम्रो? एउटा सामान्य सम्मेलनमा सहभागी भएकै कारण 36 घन्टामा सत्ता ढालिदिने यो वर्ल्ड अर्डरले विश्व आर्थिक व्यवस्थाकै विरुद्धमा जाँदा यत्तिकै छोड्ला? वर्ल्ड ब्याङ्क र आइएमएफको थेसिसको विकल्प खोज्न त्यति नै शक्तिशाली एन्टिथेसिस चाहिएला नि त। मेहनत र अनुसन्धान पनि त्यही लेभलको चाहिएला नि त। उनीहरूले हरेक देशका लागि विकासको लक्ष्य तोकेर हरेक वर्ष अर्थ सामाजिक प्रतिवेदन बनाउँछ। तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूले आफ्नै समाजको दक्षिणपन्थी शक्तिलाई राम्रोसँग अध्ययन समेत गर्न सक्नुभएको छैन अहिलेसम्म भने बाँकी के गर्नुहुन्छ? तपाईँहरूको पार्टीमा रिसर्च विभाग छन्, वार्षिक कति बजेट खर्च गर्नुहुन्छ त्यसको लागि? वैकल्पिक अर्थतन्त्रको वकालत गर्नेहरूले वैकल्पिक अर्थशास्त्र दिन सक्नु पर्दैन? वैकल्पिक व्यवस्थाको वकालत गरिसकेपछि कम्तीमा पनि 1500-2000 पेजको एकाडेमिक स्ट्यान्डर्डको एउटा थेसिस त दिन सक्नु पर्यो नि। स्कुले निबन्ध जस्ता पार्टीका दस्तावेजहरूले डाटा साइन्समा चल्ने आजको जटिल सामाजिक समाजका अन्तर्विरोधहरूलाई बुझ्न सक्दैनन्। समाधान त परको कुरा हो। मैले हालसालै एउटा क्रान्तिकारी पार्टीले प्रस्ताव गरेको वैज्ञानिक समाजवादको विस्तृत खाका भनिएको दस्तावेज पढेँ। मैले सोचेको थिएँ यति ठुलो कुरा गर्ने पार्टीको प्रतिवेदन पक्कै पनि डाटा बेस्ड रिसर्चमा आधारित हुनुपर्छ, विश्व बैङ्क लेभलकै हुनुपर्छ होला, पढ्नै 1-2 महिना लाग्ने होला भन्ने ठाना थिएँ। तर मेरो हातमा पर्यो 30-35 पेजको निबन्ध, जसको टाइपिङ समेत शुद्ध थिएन। त्योभन्दा राम्रो मेहनत त कलेजको विद्यार्थीको थेसिसमा हुन्छ। 4जना मान्छे कोठामा बस्यो, टाइपिङ गर्यो, प्रिन्ट गर्यो अनि तयार भयो विश्व बैङ्कलाई चुनौती दिने वैज्ञानिक समाजवादको मार्गचित्र। के मजाक होइन? वार्षिक अर्बौँ डलर खर्च गरेर अनुसन्धान गर्ने संस्थाहरूलाई तपाईँ 30 पेजको निबन्धले जित्न सक्नुहुन्छ? पुराना पार्टीहरूले देश खत्तम पारे, अब नयाँ मान्छे आएपछि देश ठिक हुन्छ भन्ने रवि लामिछाने र बालेन शाहको अवस्था त योभन्दा पनि खराब छ। उनीहरूसँग त यतिको निबन्ध पनि छैन, हावामा दगुरिरहेछ। यो देश कसैले पनि नियतवश बिगारेको होइन। न राजा महेन्द्रले देश सिद्धाउँछु भनेर पञ्चायत ल्याएका थिए, न दलहरूले देश बेच्छु भनेर गणतन्त्र ल्याएका हुन्, न केपी ओली, न स्वर्णिम वाग्ले, न आहुति, कोही पनि यो देश बर्बाद पार्छु भनेर हिँडेका मान्छे होइन। सबै देश बनाउनै हिँडेका हुन्। तर विडम्बना के भयो भने उनीहरूसँग देश बनाउने नियत त थियो, तर देश कसरी बन्छ भन्ने ज्ञान थिएन, डाटा थिएन। देश बिगारेको अवैज्ञानिक विचारले हो, आलोचनात्मक चेतको कमीले हो, डाटा ब्याक्ड विचार र कार्यक्रमको अभावले हो। समस्या हाम्रो इन्टेन्सनमा होइन, हाम्रो इन्टेलेक्टमा छ। त्यसो भए अब के गर्नुपर्छ त? समाधान सडकमा टायर बालेर र एकअर्कालाई विदेशी एजेन्ट भनेर निस्कनेवाला छैन। अबको लडाइँ रिसर्च पेपरहरू बिचमा हुनुपर्छ। राजावादी साथीहरू, यदि राजतन्त्र चाहनुहुन्छ भने राजाले आजको समाजका अन्तर्विरोधहरूलाई कसरी समाधान गर्छ, तपाईँहरूको इकोनोमिक मोडल के हो, ब्लु प्रिन्टसहित प्रतिस्पर्धा गर्न आउनुहोस्, गाली गरेर होइन। कम्युनिस्ट साथीहरू, यदि समाजवाद चाहनुहुन्छ भने पुँजीवादभन्दा बढी उत्पादन र न्याय वितरण गर्न सक्ने मोडल पेस गर्नुहोस्। तपाईँलाई वर्ल्ड ब्याङ्कको मोडल मन पर्दैन, ठिक छ, तर उनीहरूलाई गाली गरेर मात्र पुग्दैन, उनीहरूको रिपोर्टको एक एक लाइन विश्लेषण गर्नुहोस्। उनीहरूले 50 जना विज्ञ लगाएर निकालेको थेसिसको जवाफमा तपाईँले 500 जना विज्ञहरू लगाएर पारेको एन्टिथेसिस खडा गर्नुहोस् न। 30 पृष्ठको टाइपिङ नमिलेको निबन्धले विश्व अर्थतन्त्रका दिग्गजहरूसँग वैचारिक युद्ध लड्न सकिँदैन। विपक्षीलाई बुझ्न पहिले उनीहरूलाई पढ्नुपर्छ,